मुलुकको समृद्धि र विकासका लागि यो बहुदलीय पद्धति सङ्घीय शासन प्रणालीभित्र यो जुन आवधिक निर्वाचनको प्रक्रिया छ, यो चाहिँ 84 सालमा हुनुपर्ने निर्वाचन अझ अगाडि नै, समयभन्दा अगाडि नै अहिले निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनले मुलुकको राजनीतिक र समग्र क्षेत्रमा निकास पाउँछ भन्ने अपेक्षा हामी व्यक्त गरौँ। र विशेष गरेर अहिलेको यति बेलाको निर्वाचन भनेको चाहिँ अस्ति भर्खरै भदौ 23 र 24 गते भएको एउटा मुभमेन्टपछि त्यसले सिर्जना गरेको नयाँ परिस्थिति हो। यो परिस्थिति हेर्दाखेरि त्यति बेलाको जुन शान्तिपूर्ण आन्दोलनको क्रम थियो, त्यो शान्तिपूर्ण आन्दोलनको क्रममा युवाहरूले उठाएको विषय भनेको मुख्य रूपमा सुशासन, भ्रष्टाचार निर्मूल गर्ने कुरा, सुशासन कायम गर्ने कुरा र तत्कालीन अवस्थामा त्यो सामाजिक सञ्जाललाई अलिकति त्यसलाई नियमन गर्ने, नियमित गर्ने क्रममा सरकारले चालेको कदम र त्यसबाट अलिकति स्क्रिन एजको पपुलेसन र अरू सबै पुस्ता अलिकति प्रभावित भएको हुनाले गर्दा त्यसलाई पनि सुधार गरेर जानुपर्छ भने मुख्य रूपमा यिनै तिनवटा चारवटा विषयमा त्यो बेला मुभमेन्ट भएको देखिन्छ।
भनेको त्यो जुन खालको अभियान चल्यो युवाकै नेतृत्वमा भयो र युवा सहभागिताको कुरा पनि उठिराखेको कारणले अहिले दलहरूले आफ्नो घोषणापत्रमा अथवा उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता पत्रमा युवाका कस्ता कुराहरू राख्नुपर्छ जो यस अगाडि राखिएको थिएन?
हजुर, वास्तवमा युवाको चाहिँ विकास एउटा उमेर समूहको मात्रै कुरा पनि नगरौँ हामीले, किनभने एउटा खास उमेर समूहले मात्रै गर्ने पनि होइन, तर मुलुकको अग्रगमनका लागि सबै व्यक्तिमा एउटा नैतिकता र नैतिकवान हुनुपर्ने र आचरण सदाचारी भावना विकास गर्नुपर्ने कुरा महत्त्वपूर्ण छ। किनभने अहिले नेपालमा भइरहेको नीति कानुन जो छ पद्धति छ, त्यो पद्धति आफैमा गलत छैन, मात्रै के भने कानुन गर्ने तहमा रहेको निकायबाट भएका कमी कमजोरीले गर्दा समस्याहरू आएका छन्। करप्सनको कुरा पनि करप्सन गर्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भन्ने कुनै पनि नीति तथा कार्यक्रममा छैन, काहीँ पनि हुँदैन। तर त्यो कसैले पनि भन्दैन र भनिँदैन पनि।
कसैले पनि भन्दैन, लेख्दैन।
तर अब त्यो भइरहेछ भने चाहिँ मूलत मैले त के देख्छु भने व्यक्तिको एटिच्युड परिवर्तन गर्ने कुरा, प्रवृत्तिलाई परिवर्तन गरेर जाने र मुलुकप्रति निष्ठावान भएर जाने कुराको विकास गरेर जानुपर्छ। त्यो भनेको सबै उमेर समूहको लागि हो। अझ यसको लागि नेतृत्व गर्ने भविष्य नै युवाको हातमा छ भनेर हामीले भन्ने गर्छौँ। त्यसको आधारमा अहिलेको युवाहरूमा चाहिँ अलिकति राष्ट्रिय भावना, सदाचारी प्रवृत्ति र अनि मुलुकप्रति अलिकति जिम्मेवार भएर जाने सोच, सामुदायिक भावनाको विकास भएर जानुपर्छ। त्यसका लागि चाहिँ राजनीतिक दलहरूले कसरी काम गर्न सकिन्छ भनेर सोच्नुपर्छ भन्ने लाग्छ। भने विकास निर्माणका कुरामा त अब हामीले अब म जन्मेको उमेर, म जन्मेको र मैले हुर्केको मेरो सङ्खुवासभाको मेरो गाउँ हो, त्यो गाउँको अवस्था र अहिलेको अवस्था हेर्दा हामी धेरै आकाश पातालको अन्तर भएको हामी पाउँछौँ। त्यो भइरहेको अन्तरलाई यो जुन प्रगतिको जुन गति छ त्यो गतिलाई स्थिरता दिने र अझ दिगो बनाएर जाने कुरामा सोच्नुपर्छ भन्ने लाग्छ।
अहिलेसम्म अब सबै राजनैतिक दल अथवा उम्मेदवारहरूले युवाको सहभागिता बढाउँछौँ, युवाको लागि रोजगारी, अब आत्मनिर्भरका योजना बनाउँछौँ भनेर विभिन्न स्वरूपमा नलेखिएको होइन, लेखियो, तर त्यो कार्यान्वयनमा जाँदाखेरि कहीँ न कहीँ फेरि छोडियो अथवा बिर्सियो भन्ने खालको जुन टीका टिप्पणी र आलोचना भयो, अबका दिनमा त्यस्तो खालको लेखाइ अथवा लेखिएको कुरालाई व्यवहारमा कार्यान्वयन गर्नमा दलहरू, उम्मेदवारहरू अथवा भोलि उम्मेदवारहरू पुग्ने भनेकै फेरि संसददेखि सरकारसम्म हो। अबका ती व्यवहारहरू चाहिँ सचिन्छन् भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
मूल रूपमा हामी कहाँ भएको समस्या सबैले टिप्पणी गर्ने भनेको दलीय पक्षधरता भयो भन्ने हो। त्यो दलीय पक्षधरता जब व्यक्ति कुनै पनि राजनीतिक दल निर्वाचन होमिसकेपछि त्यो सिट सङ्ख्याको आधारमा सरकार बनाएर जाने कुरा छ। जब सरकार बन्छ, सरकार बनिसकेपछि त्यो सरकार साझा भएर जानुपर्छ भन्ने सबैको बुझाइ हो। त्यसले गर्दा सरकारको नेतृत्व गर्ने मान्छे पार्टीसँग भन्दा पनि सरकार भइसकेपछि सरकार सबैको साझा भएर जान सक्नुपर्छ, दलीय पक्षधरताभन्दा अलिक बाहिर जानुपर्छ। र अब मैले अघि नै भने इमान्दारिताको साथ सबै नागरिक मेरा हुन् भन्ने ढङ्गले जाने पद्धतिको विकास गर्नुपर्छ भन्ने हो। अब अहिले अब यो राजनीतिक दलहरू पनि नयाँ पुरानो जे जे भने पनि मौजूदा राजनीतिक दल, त्यसबाट अहिले नयाँ स्थापित भएका राजनीतिक दलहरू छन्, ती सबै राजनीतिक दलहरूको अब यो अलिकति हुन त सामाजिक सञ्जालमा कतिपय तिक्ततापूर्ण बहस पनि भएको सुनिन्छ, त त्यसलाई तिक्ततापूर्ण बहसलाई बन्द गर्ने र आफ्नो आफ्नो एजेन्डामा प्रतिबद्ध भएर जाने कुरा र अरूका कमी कमजोरीलाई ज्यादा भन्ने भन्दा पनि आफ्ना नीति तथा कार्यक्रम र आफ्नो सोच जे छ त्यसलाई मात्रै जनताको समक्ष उजागर गरेर जाने पद्धति विकास भयो भने त्यसले पनि एउटा यो वैमनस्यतालाई घटाएर जान्छ। किनभने हामी नेपालीको स्वभाव भनेकै सहिष्णुता हो, हाम्रो एउटा स्वभाव, हामीले अर्कोको अस्तित्वलाई स्वीकार गरेर जाने भन्ने पनि हो। र बहुदलीय पद्धति भनेको पनि दल बहुल भन्ने बित्तिकै अर्को दललाई, अर्को दलको नेतृत्वलाई अरूलाई स्वीकार गरेर जाने भन्ने भएकोले गर्दा त्यो त एकले अर्काको अस्तित्व स्वीकार गरेर जाने पद्धतिको विकास गरेर जानुपर्छ। यो मलाई लाग्छ केही केही समस्या छन्, तथापि भविष्यप्रति हामी आशावादी भएर जानुपर्छ, जान्छ भन्ने लाग्छ।
अहिले जति पनि मतदाता छन् त्यसमध्येमा अधिकांश युवा पनि भइराखेको अवस्थामा युवाहरूले आफ्नो जुन विषयवस्तु छ अथवा आफ्नो मुद्दा जसरी उम्मेदवारहरूसँग दलहरूसँग माग्ने कुरा, सोध्ने कुरा पनि महत्त्वपूर्ण हुन सक्छ। अहिले सुनिरहनुभएका युवा मतदाताहरूलाई तपाईँले राष्ट्रिय युवा परिषदको प्रशासकीय प्रमुखको रूपमा भन्दाखेरि सन्देश तपाईँको के हो? युवा मतदाता के कुरा सोच्न सचेत रहन आवश्यक छ?
एकदम धन्यवाद छ। अहिले एउटा अब यो सूचना प्रविधिको युग भएको गर्दा सामाजिक सञ्जालतिर बढी हामी निर्भर रहने एउटा बानी बसेको छ। तर सामाजिक सञ्जाल भनेको एउटा त्यस्तो प्लेटफर्म हो जो समुद्र जस्तो हुन्छ, त्यहाँ फोहोर पनि बग्छ, राम्रो कुरा पनि बग्छ, सबै खालको बग्छ। त्यसले गर्दा त्यसलाई फ्याक्ट चेक गरेर सत्य के हो भन्ने कुरो पहिचान गरेर जानु पऱ्यो। र अलिकति यो हेर्दाखेरि सामाजिक सञ्जालमा कुनै एउटा कन्टेन्ट क्रिएट गरेर सामाजिक सञ्जालमा राख्ने र त्यसको प्रति तथानाम कुनै व्यक्ति केन्द्रित व्यक्तिलाई लक्षित गरेर लाञ्छित गरेर धेरै खालका टिका टिप्पणी हुने गरेको देखिन्छ। त्यसबाट प्रभावित भएर यो त यस्तै रहेछ भनेर चाहिँ त्यतातिर जाने भन्दा पनि सत्य कुरा के हो भन्ने कुरो पहिचान गर्ने र मुलुकको समृद्धि र विकासका लागि अलिकति भरपर्दो नेतृत्वलाई, अलिकति इमान्दार नेतृत्वलाई चाहिँ अगाडि बढाउनका लागि मतदाताहरूले विचार गर्नुपर्छ, विशेष गरी युवाहरूले त्यसको लागि लाग्नुपर्छ भन्ने हो। जस्तै अब भनौँ न, अरूलाई दलीय संयन्त्रमा बस्ने मान्छेलाई अथवा दलमा लागेको मान्छेलाई गाली गर्दाखेरि त्यो दललाई गाली गर्नेहरू पनि अर्को समूहमा रहिरहेको हुनसक्छ। त्यसले गर्दा एउटा पक्षधरता भन्दा पनि वस्तुगत तरिकाले विश्लेषण गरेर आफ्नो मतदान गर्ने जुन अधिकार छ त्यो अधिकारको सदुपयोग गरेर जानुपर्छ। युवाहरू भावना बग्ने भन्दा पनि सत्य पहिचान गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
युवाले भोट हाल्ने अथवा मत दिने मात्रै हो कि यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि पनि भूमिका खेल्न सक्छन्?
एकदम महत्त्वपूर्ण प्रश्न। वास्तवमा युवाले मत मात्र दिने होइन, मत त मताधिकार एउटा बालिक नागरिक भएपछि मत दिने कर्तव्य भयो। त सामाजिक सद्भाव राख्नका लागि, शान्ति र अमन चैन कायम गर्नका लागि हरेक युवाहरू, हरेक नागरिक एउटा बिना वर्दीका प्रहरी भन्छ नि, त्यो ढङ्गले हामीले आफूलाई विकास गर्ने र आचरण त्यसरी नै गरेर जानुपर्छ। त्यो नै अहिलेको समयको माग पनि हो। र विशेष गरेर जेनजी मुभमेन्टपछि भएको जुन एउटा अलिक विध्वंस पनि भएको छ, त्यसले आम नेपालीमा र अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि अलिकति एक किसिमको क्वेसन गर्न सक्ने भएको छ। त्यसलाई रिकभर गर्नका लागि पनि हामीले अलिकति आत्मसंयमित बन्ने र आफै पनि यस्ता क्रियाकलापबाट मुक्त हुने र त्यस्ता क्रियाकलापलाई निर्मूल गर्न अथवा नियन्त्रण गर्नका लागि लागि पर्नुपर्ने पनि देखिन्छ।